एकजना केटो सहरमा काठमाडौँमा जागिर खाँदै थियो। उसले गाउँमा घरमा आएर बिहे गरे। बिहे गरेपछि आफ्नो नयाँ दुलैलाई उतै लिएर गए। गएपछि अलि राम्रो ठुलो कोठा खोजे। अब काठमाडौँमा त एउटा कोठा मात्रै दिन्छ, त्यहाँ चाहिने बेड बिछौनाहरू सबै आफैले किन्नुपर्छ। फलामको छडहरूको वेल्डिङ गरेको बेड किनेछ, माथिबाट प्लाइवुड राखेको। त्यो बेडको एउटा खुट्टा अलिकति छोटो रहेछ, बस्दाखेरि घोत्राक घोत्राक गर्ने, त्योदेखि माथिबाट प्लाइवुड पनि घोत्र्याङ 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 गर्ने। नयाँ दुलादुली राति सुतेपछि उनीहरूको हनिमुनको कर्म सुरु भएछ। खाटको खुट्टा पनि खत्राङ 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 बज्न थाल्यो, माथिबाट राखेको प्लाइवुड पनि घोत्र्याङ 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 गर्दै बज्न थाल्यो। अब उनीहरूलाई त्यतातिर ध्यानै छैन, आफ्नो कर्ममा मात्रै एकोहोरो छ। अनि त्यो आवाज घरबेटीले थाहा पाएछ। अब घरबेटी पनि भर्खरको जवान नयाँ डेरावाला केटाले त नयाँ श्रीमती ल्याएर सुरु गर्यो। अनि त्यो घरबेटी पनि ए बुढीहरूले हामी पनि सुरु गर्यो भनेर घरबेटीले पनि सुरु गर्यो। त्यो घरबेटी पनि खाट त्यस्तै रहेछ, फेरि खतरा खतरा गर्दै उता डेरावाला खतरा खतरा गर्दैछ, यता घरबेटीले पनि खतरा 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 गर्नु थाल्यो। त्यो त झन् ठुलो साउन आयो। त्यस्तै अर्को कोठाको डेरावाला चाहिँ एउटा पुरुष मात्रै रहेछ। घरबेटीले पनि थाले, पल्लो कोठाको नयाँ जोडीले पनि थाले। उसलाई इमोसन आयो, उसले चाहिँ हस्तमैथुन गर्न थाल्यो। त्यस्तै फेरि अर्को साइडमा एउटा कोठामा चाहिँ एउटा केटी मात्रै रहेछ। त्यो केटीले नै सुनेछ, उसलाई पनि इमोसन आयो। अब के गर्ने, बुढो छैन, नभएपछि भोलि खान भनेर किनेर ल्याएको भान्टा हाल्न थालिहाल्यो। त्यो घर नै एकदम साउनमय भयो। यता खतरा खुटो, उता खतरा खुटो, उता जात्रा जुत्रो। त्यो फेरि पल्लो घरको मान्छेले नि सुनेछ, त्यहाँ के गर्दैछ यसो विचार गरेछ। पिल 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 बत्ती बालेको ठाउँमा ए त्यो कर्म गरिरहेको थाहा पाएछ पल्लो घरको मान्छेले। त्यो पल्लो घरको मान्छेले नि त्यस्तै त्यो घरबाट त्यो घर, त्यो घरबाट त्यो घर, सबैले एकैचोटि झन्द्रङ र गुन्द्रुङ गान्द्रङ र गुन्द्रुङ सुरु गरेछ। त्यो गाउँ नै एउटा भूकम्प आए जस्तै भयो, ठुलो साउनेले कराउन थालेछ। पछि त्यहाँ नजिकको प्रहरी चौकीबाट पुलिस आयो। पुलिस आएर यसो गरेर हाउ र खाउ गरेर सबै भित्र घान्द्राङ र गुन्द्रुङ छ, उता पनि घान्द्राङ र गुन्द्रुङ। पछि पुलिसले बुझ्यो सबैको घरको कोठा कोठामा बुढाबुढी आफ्नो यौन कर्म गरिरहेको। अनि पुलिसहरूले नि ध्यात यस्ता मुला कुरा भने कहीँ के चाहन्छ भनेर गएछ, फर्केछ। चौकीमा पुगेको त्यो पुलिसलाई पनि इमोसन आएछ। चौकी इन्चार्ज यत्रो भुँडी यत्रो चाक भएको बुढो मान्छे थियो, त्यो पुलिस जवानहरूले त्यो चौकी इन्चार्जको चाकमा हानिदियो। र त्यो पुलिसको जागिर गयो। अहिले त्यो चोक सबैलाई थाहा भयो, सबैले हल्ला भयो, सबैले आफ्नो आफ्नो कर्म गरे, कसैले कसैको कुरा काट्नु पनि के काट्ने सबैले गरेको छ। एकले अर्को, अर्को कोठाबाट अर्को, अर्को, अर्को घरबाट अर्को, अर्को, गाउँ नै पुरा यौन कर्म भइरह्यो। अहिले त्यो गाउँको नाउँ सेक्सी टोल राखेको छ। हस् आदरणीय मित्रहरू, यो पूर्ण रूपमा ओपन छाडा जोक छ, तपाईँहरू एक्लै हेर्नुहोला। यदि तपाईँहरू छाडा जोक मन पराउनुहुन्न भने नहेर्नु पनि होला। यो जोक हेरेर तपाईँले गाली कमेन्ट चाहिँ नगर्नुहोला। अथवा भिडियो कस्तो कतिपयलाई राम्रो लाग्न सक्छ, तपाईँहरूलाई पनि राम्रो लागे आफ्नो कमेन्ट दिनुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि एक सब्सक्राइब दिन नबिर्सनुहोला।
होइन हो, जमाना पनि कस्तो कस्तो आयो, अचम्म अचम्म हुन थाल्यो। घोर कलियुग लाग्न थालेको छ। उद्योग धन्दाहरूले आफ्नो प्रोडक्सनको नाम राख्न पनि ठाउँ नपाउने भएको छ। हेर्नुहोस् न, यसको एउटा ज्वलन्त उदाहरण यहाँ छ। यो अचार कुन कारखाना कसले उत्पादन गर्यो, यसको नाम राख्नको लागि अरू पाएनै क्या हो। हेर्नुहोस् त, यसको नाम के राखेको छ। यसको नाम सुन्दाखेरि, नाम हेर्दाखेरि नै त्यो अचार नखाउँ नखाउँ छ, तर भित्र अचार त मिठै होला, बाहिर नाम त्यस्तो छाडा भए पनि। तपाईँहरू अचार भित्र चाहिँ हेरेर खानुहोस्, बाहिर नहेर्नु। बाहिर त के लेखेको छ हेर्नु।
रेडियोमा अनि कति धुलो परेको हो, सायद समाचार आउने बेला हुन लाग्यो होला है। खोलेर हेर्छु। समाचारको टाइम भयो।
यो रेडियो नेपाल हो। अब कोमल वलीबाट समाचार सुन्नुहोस्।
आजदेखि गुला पर्व सुरु भएको छ। नेपाल भाषामा गुको अर्थ नवौं र लाको अर्थ महिना हो।
कुन पर्व हो यो त? यो त लोग्ने मान्छेहरूको पर्वको हो त। अनि आइमे मान्छेको पर्व चाहिँ कहिले आउने रहेछ? अचम्म अचम्मको पर्व आउन थाल्यो नेपालमा। भयो, पुग्यो, मारे मैले। एकजना मान्छे आफ्नो मित्रको घरमा गएछ। उनीहरू दुईटा अति मिलनसार अर्थात् राम्रो मित्रता थियो। मित्रको घरमा गएपछि आफ्नो साथीले राम्रो स्वागत गर्यो। हतार हतार कुर्सी ल्याएर बस्नुहोस् भने, बस्नु भनेर आँटेको थियो, आइया भनेर उठ्यो। त्यो घरको मित्रले भनेछ, ओहो मित्र के भयो, यो कुर्सीमा केही काँटीहरू थियो कि भनेर भनेछ। अनि त्यो मित्रले भनेछ, होइन कुर्सीमा केही काँटी थिएन, मेरो आफ्नै काँटीले घोचेको। सेरे नाम गरेको केटो विदेशमा काम गर्दै थियो। घरमा यता श्रीमती अलिकति बिमार भएछ। बिमार भएपछि हतार हतार एक्लै अस्पताल गएछ। अस्पताल गएर डाक्टरलाई जचाएछ। जचाएपछि अन्त सेरेलाई फोन गरेछ सेरेको बुढीले, म त हस्पिटलमा आएको छु भनेर सेरेको बुढीले फोन गरेछ। अनि सेरेले जसङ्ग भएर, होइन के भयो तँलाई, के भयो तँलाई, हस्पिटलमा किन आयो भनेर भनेछ। के हुनु नि, छाती दुख्यो नि। अनि सेरेले भनेछ, डाक्टरलाई जचाइस् त? जचाएँ बुढीले भनेछ। अनि के भएको रहेछ त भनेर बुढाले सेरेले उताबाट भनेछ। यता सेरेको बुढीले भन्छ, के हुनु नि, डाक्टरले छाती छाम्यो अनि वाउ भन्यो। खै के भएको के भएको, रिपोर्ट आउनै बाँकी छ।
यो महिलाहरूको तपाईहरुले विचार गर्नुभएको छ कि छैन? यो आइ मान्छेहरूको के वास्तवमा यी आइ मान्छेहरूको चारवटा ओठ हुन्छ। दुईटा ओठले दिनभरि बुढालाई कचकच कचकच गरेर बुढाको मुड अफ गराइदिन्छ। जब रात पर्छ नि अनि त्यो दुईटा ओठले बुढालाई फकाउन थाल्छ। हेर्नुहोस्, विदेशमा र नेपालमा चलनहरू कति फरक छ, मान्छेहरूको सोच व्यवहार कति फरक छ। विदेशमा बिहे गर्दा गर्दै बिहेकै मण्डपमा बेहुला बेहुली किस खान्छ, अँगालो मार्छ, माया गर्छ, माया देखाउँछ। तर हाम्रो देश नेपालमा त बिहे गरेर बेहुली ल्यायो, मध्यरात कुर्नै पर्छ। अघि मात्रै म त्यहाँ चोकतिर घुम्नु गएको है, गर्मीको बेला चोकमा शीतल हुन्थ्यो, घुम्नु गएको। त्यहाँनिर त्यो पल्लो गाउँको साइलीसँग भेट भयो। त्यो साइलीले मलाई भने, दाजु भरे बेलुका म लाइभमा आउँछु, ट्याप ट्याप पारिदिनु है भनी।
मैले त बुझ्नै सकिनँ के भनेको हो, ट्याप ट्याप पारिदिनु भनेको खै। अनि पछिको थाहा पाएँ त्यो ट्याप ट्याप त उसकै बुढोले पारेकै होला नि। अनि मलाई के खानु भन्नु। आजकलको जमानाको आइ मान्छेहरू पनि अचम्म छ, जोगिएर हिँड्नुहोस् है तपाईँहरू।